गुड मर्निङ फ्रेन्ड्स, म चाहिँ भर्खर नुहाएर आएको, त्यही भएर कपाल चाहिँ जिङजिङ्ग छ होइन। अनि मसँग चाहिँ एन्टी इन्फ्लेमेटरी ड्रिङ्क छ। आज चाहिँ पानी पर्ने कुरा थियो तर पानी परिदिनु भएन, हावाहुरी चाहिँ लाग्नु भयो। अनि मेरो चाहिँ आज खासमा बिहान म 7:30 बजे उठेको, 7:30 बजे त म जुरुक्कै उठिसकेको थिएँ कि हट एयर बलुन हेर्न जाने भनेर। अनि वेदर फोरकास्ट गरेको 8 बजे त पानी रहेछ के, त्यही भएर अब आज बलुन उडाउँदैन भनेर बस्यो होइन। हावाहुरी यस्तो लाखा फेरि हेर्नु त। अनि त्यसपछि बिहान बिहान के भयो भने, खासमा के भयो भने म बिहानै उठ्ने मान्छे हो। बिहान बिहान हिजो टाइममा पो सुतेको। बिहान बिहान म के अरे, म चाहिँ ब्ल्याङ्केटलाई यस्तै अँगालो मारेर सुत्छु होइन। अनि यस्तो गर्दाखेरि त मेरो कपाल त ट्वाङ्ग झ्यालमा ठोक्यो कि, अनि कस्तो टाउको दुख्यो, कस्तो टाउको दुख्यो, अनि गाह्रो भयो मलाई। अनि त्यसपछि फेरि टोपी पनि थिएन त्यति बेला, टोपी म नर्मल्ली टोपी लाएर सुत्छु होइन, आँखा छोपेर टोपी लाएर यहाँसम्म आँखा छोपेर सुत्छु क्या। अनि टोपी लगाएको थिएन, अनि मैले फेरि टोपी लाएर फेरि सुतेँ। अनि म उठेको चाहिँ 10 बजे हो। 10 बजे उठेर हेयर वास गरेको होइन। हेर्नु मेरो काले घने बाल, हेयर वास गरेँ अनि सनस्क्रिन लाएँ। अब चाहिँ म चाहिँ अलिकति ग्रोसरी सपिङ गर्न जानुपर्ने थियो। हिजो बिहिबार थियो तर हिजो कुनै डिल लागेको थिएन, केही पनि डिल लागेको थिएन होइन। यत्तिकै सपिङ गर्न त म जुनै दिन नै जान सक्छु नि त, त्यही भएर हिजो सपिङ गर्न गएन। अनि हिजो पनि एकदम वेट डे थियो, एकदम पानी परिरहेको थियो, त्यही भएर। अनि खानपिनको कुरा गर्ने हो भने मेरो खानपिन चाहिँ ध्वस्तै भइरहेछ, केही खान पाइएको छैन। I mean समय, टाइम, परिस्थिति नै त्यस्तो भइरहेछ कि। पौष्टिक आहार खाएर आफूले आफूलाई रेडी पार्छु भनेको पनि त्यस्तै भइरहेछ। पौष्टिक आहार त त्यस्तै हो, त्यो बेयर मिनिमम पनि खान पाएको छैन। मैले एन्टी इन्फ्लेमेटरी ड्रिङ्क नपिएको पनि सायद 3-4 दिन भइसक्यो होइन। आज मजाले कडा बनाएर पिउन लाग्छु। तपाईँहरूलाई म वेदर यसो घुमेर देखाउँछु ल। हेर्नु केराको पत्ता यसरी हल्लियो, यस्तो भन्न साथ रोकिन्छ के फेरि, म त लाज छु। हेर्नु यतापट्टि खै रुख पनि रोक्यो, हल्लेन यो। त्यस्तो छ, कपाल पनि जिङजिङ्ग बनाइदियो। अब चाहिँ अलिकति सामानहरू सपिङ गर्न जानुपर्ने छ। पैसा नै नभएर होला नि, खासै सपिङ गर्न पनि मन लाग्दैन अहिले त। ल अब सपिङ गर्न जानुपर्छ। त्यति बेलासम्म म ड्रिङ्क पिउँदै पिउँदै सपिङ गर्छु होइन। अनि त्यसपछि आएर ब्रेकफास्ट खानुपर्छ। आज पनि ट्रेनले रोक्यो। आज चाहिँ म प्याक एन्ड सेभ जानेवाला छैन, आज चाहिँ म इन्डियन स्टोर मात्र आएको। तुलसी, पुदिना, तुलसी। कपाल चाहिँ मेरो एकदम लामो भएछ, यो कपाललाई टुक्राइदिनु पर्ने छ क्या, लामो भएर स्याहार्नै गाह्रो हुन्छ। मैले चाहिँ अलिकति सपिङ गरेर, छिटो छिटो सपिङ गरेर इन्डियन स्टोरमा आइहालेँ, किनभने यस्तो मौसममा बाहिर हिँड्नु हुँदैन।
रुखहरू त्यसरी हल्ल्याङ हल्ल्याङ हल्लिरहेछ। टिन आएर उफ्रेर आफूमाथि आयो भने, रुखहरू ढलेर आफूमाथि आयो भने डर हुन्छ क्या। अनि त्यसपछि हावाहुरी लागिरहेछ, त्यही भएर म चाहिँ छिटो छिटो घर आएँ। अनि त्यसपछि मैले अन्डा चाहिँ अघि नै बोइल गरिसकेको थिएँ। मसँग दुईवटा अन्डा, अनि त्यसपछि कुमारा अलिकति, यो चाहिँ कुमारा हो। अनि मेरो साग चाहिँ अस्ति लिएको साग चाहिँ अलमोस्ट बिग्रिन लागिसकेको थियो कि, कति धेरै भयो नि त साग नखाएको, अनि अलमोस्ट बिग्रिन लागिसकेको थियो। त्यही भएर मैले सबै सागलाई धोएर होइन, यो चाहिँ हेर्दाखेरि थोरै देखिन्छ, हुन त क्यामेरामा त धेरै देखिएछ होइन, तर यसको भोल्युम चाहिँ एकदम धेरै थियो। मैले चाहिँ स्टिम गरेको अनि दही र नुनसँग मिक्स गरेको। अब चाहिँ म खान गइरहेको छु। अन्डाको रानीबाट सुरु गरेँ। आज हट एयर बलुन उडायो कि उडाएन होला। 8 बजीबाट पानी छ भन्थ्यो, तर पानी पर्दैन क्या। तातो र चिसो मिक्स गरिदिएको, दही फाटे जस्तो भयो। फाटेको दुध त हो नि होइन। रानीलाई खाइदिए। रानी चाहिँ भित्र अलिकति हिलो भयो भने च्याप्प च्याप्प पार्दैन क्या। साग खेर जान्छ भनेर बरु खाइदिन्छु भने साग कस्तो महँगो फेरि। अहिले चाहिँ दिउँसोको 1 बजेको छ है। सागले चाहिँ खाना डाइजेस्ट गर्न एकदम हेल्प गर्छ कि। आजको ब्रेकफास्ट बल्ल ठिक्कको भयो, तर यही साग स्टिम नगरेको भए धेरै भइजान्थ्यो। मेरो ब्रेकफास्ट चाहिँ सक्यो। मैले चाहिँ बिहान मेरो यहाँ टुटुलको उठ्छ जस्तो लाग्थ्यो, उठेको त छैन नि, यसरी ट्वाङ्ग गरेको के, अनि त म त ओ मागा भयो। त्यसपछि फेरि सुत्न टाइम लाग्यो मलाई। मौसम चाहिँ यस्तो छ, यस्तो मौसममा के गर्ने, अरू केही गर्न मिल्छ कि कसो के, यसो सजेसनहरू पठाए हुन्थ्यो हजुरहरूले। कमेन्ट गर्यो भने म एकदम धेरै खुसी हुन्थेँ। अरू त त्यस्तै हो, स्मृतिको जिन्दगी एकदम बोर छ है। आजकल म आफ्नै भिडियो हेर्छु अनि आफैले सोध्छु कि कति बोर छ मेरो जिन्दगी, गरेको केही छैन है। म्याक्सिममको त्यस्तै त होला नि, एक दिन घुम्न जान्छ, अर्को दिन त कामै त हो भनेर चित्त बुझाउँछु के अरे आफूले आफूलाई म। सुस्तो सुस्तो आफ्नै गतिमा चलिरहेछ जिन्दगी। स्मृतिले गरेको केही छैन, प्रगति चाहिँ भएको छैन, जिन्दगी चाहिँ चलिरहेछ, दिनहरू चाहिँ घट्दैछ। अब एकछिन बस्छु अनि एकछिन बसेर यसो मुभी सुभी हेर्नुहुन्छ कि के गर्नुहुन्छ, फेरि भरे काम छ होइन। अनि कि मैले यो के अरे धेरै राम्रो राम्रो खानेकुराहरू खाइरहेको छु नि त, सागसब्जीहरू खाइरहेको छु, प्रोटिन खाइरहेको छु, त्यही भएर मेरो चाहिँ हात पनि कति छिटो हिल भयो के। ओ my God, literally कति छिटो। अस्ति भर्खर काटेको होइन, कस्तो गहिरो काटेको, यस्तो गरेर ब्यान्डेज लाएर ब्यान्डेजमा त्यस्तो गर्दा दोस्रो दिनसम्म रगत आउँथ्यो कि। मेरो बडीले पोजिटिभ रेस्पोन्स दिँदैछ भन्ने मैले थाहा पाएँ होइन। स्किन पनि ग्लो गरिरहेछ मेरो।
अरूले भनोस् नभनोस्, म आफै भनिदिन्छु क्या, किनभने मलाई थाहा छ नि त। यो भिडियो त मैले आफ्नो लागि सेल्फ रिफ्लेक्सन जस्तो हो कि I can say whatever I want to say। जे मन लाग्छ त्यही भनिदिने हो, जे मन लाग्छ त्यही गरिदिने हो। ल, अब रेस्ट गर्नुपर्छ स्मृति सन्तानले। कामको लागि प्रिपेयर गर्नु पऱ्यो नि त। यत्तिकै यहीँ थाकेर गयो भने काम कसरी गर्ने? अहिले चाहिँ 2:50 भयो। म चाहिँ मेरो पोका पुन्तुरो होइन, आजकल जाडो छ, त्यही भएर अलिकति धेरै चाहिन्छ, पछाडि छँदैछ। यो बोकेर कामतिर जान लागेको। यस्तो झ्याउ लाग्दैछ, कति झ्याउ लाग्ने, मलाई त जहिले झ्याउ लाग्छ। अहिले चाहिँ घाम लागिरहेछ, सुत्न मन लागेछ। सुतेर मात्र हुँदैन, के गर्नु? म चाहिँ आजभोलि दिउँसो सुतेको छैन के, किनभने मलाई राति निन्द्रा लाग्दैन भनेर। तर आजभोलि राति धेरै सुते पनि निन्द्रा पुग्दैन, किन थाहा छैन, निन्द्रा पुग्दैन। तर सुतेर पैसा पाउने भए त म त डेन्जर अल्छी हुन्छ कि। कस्तो आँखा पनि रसिलो देखेको। मेरो भिडियो हेरिदिनुहोस् प्लिज, हेरिदिनुहोस्। यस्तो आँखा भएको बेला यस्तो भन्नुपर्छ, प्लिज हेरिदिनुहोस्। यस्तो आँखा भएको बेला त्यस्तो गर्नुपर्छ क्या। तपाईँहरू चाहिँ भिडियो चाहिँ हेर्दिनु है, त्यस्तो नगरे पनि। अब चाहिँ म कामतिर जान लागेको, जानै झ्याउला। कति मिनट बसेछु, कहाँ स्टार्ट गरेको, त्यही हो, झ्याउला जान। ओठ फुटेर चाहिँ हैरान। अनि अहिले चाहिँ कस्तो टाउको दुख्ने, पेट दुख्ने भइरहेछ। 4 बज्यो, कफी पिउँदैछु। कफी पिएर अरू काम सुरु गर्नुपर्छ। अहिले चाहिँ 7 बज्यो होइन। मसँग चाहिँ यो चाहिँ मैले स्पिनेच अमलेट बनाएको थिएँ, अनि अलिकति दही छ। डिनरको लागि म त्यही खाँदैछु। अझै पनि तातो तातो बाफ आइरहेछ होइन। मैले हरियो किन मिसाएको भने मैले अघि नै भनिसकेँ, बाउल मुभमेन्टमा एकदम हेल्प गर्छ, फाइबर हो होइन, हजुरको बाउल चाहिँ एकदम स्मुथली जान्छ। पहिला मैले विश्वासै गर्थेन होइन, त्यसपछि ग्रिन्स खान थालेदेखि मेरो कन्स्टिपेसनको यताउतिको हुन्छ नि डाइजेस्टिभ इस्यु खासै छैन क्या। योसँग दही चाहिँ खानै पर्छ होइन, किनभने दही एउटा गुड सोर्स अफ प्रोटिन हो अनि मलाई मनपर्ने प्रोटिन हो। यसमा चाहिँ मैले ओइल चाहिँ एकदम कम हालेको थिएँ। दही र यसको कम्बिनेसन चाहिँ राम्रो छ। काममा आएर चाहिँ मैले कफी खाएँ, त्यसपछि बाजेपछि यता खाना बनाइदिएँ, खाना खुवाएँ, अनि त्यसपछि केही गर्नुपर्ने कामहरू चाहिँ गरेँ। अझै छ बाँकी, पहिला आफ्नो डिनर खाऊँ, त्यसपछि गरौँला भनेर बसेँ म। मेरो चाहिँ डिनर हेभी थिएन होइन, अनि त्यसपछि मैले नखाए पनि फरक पर्थेन कि, किनभने मलाई भोक चाहिँ लागेको थिएन। तर बडीलाई चाहिँ एनर्जी चाहिन्छ, बडीलाई चाहिँ रिभाइभ गरेकै छैन पहिलाको त्यो फास्टिङबाट भनेर मैले चाहिँ खाएको के। बडीमा ताकतै भएन, इम्युनिटी सिस्टमै खलबलियो भने त बिग्रेन त। त्यही भएर म चाहिँ पहिला मेरो बडीलाई ठिक पार्छु, त्यसपछि पछि के गर्ने त्यो म त्यति बेला नै डिसाइड गर्छु। अहिलेलाई चाहिँ म यत्तिकै कन्टिन्यू गर्छु होइन।
म धेरै जोड दिँदैन कि, किनभने अझ पनि मेरो बडीले कोप नगरे जस्तो फिल हुन्छ, अझै पनि म कमजोर भए जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ मैले धेरै जोर जबरजस्ती गर्न चाहिनँ कि। आजको दिन पनि यसरी नै बित्यो। भोलि फेरि नयाँ भिडियो, नयाँ स्टोरी, सेम मान्छे लिएर आउनेछु। म तपाईँहरूलाई भोलि भेट्छु ल, बाई।